यो र्याली कतै चितवनको होइन, काठमाडौँको होइन, ठुलो सहरको होइन, यो एक सानो सहर नै भनौँ अर्घाखाँचीमा नगर भेलामा उपस्थिति भएका साथीहरूको रहेछ। र अर्घाखाँची भन्दा बित्तिकै एमालेको गढ भनेर पनि चिन्न सकिन्छ। र अहिले चाहिँ रासोपाको क्रेज देख्दा यो जुन क्रेज छ योभन्दा पछाडि धेरै क्रेज छ। कतिपयलाई कति कुरा के के थाहा छैन भने बुवा एमाले हो भन्दैमा छोराछोरी एमाले भएका छैनन्, त्यो हामीलाई पनि थाहा छ र रासोपाका केही साथीहरूलाई पनि थाहा छ। त्यस कारणले गर्दा के हुन्छ भने सत्यको जित अवश्य हुन्छ। 2063तिर होइन, जुन माओवादीले जुन गर्यो आफ्नो जितले प्रधानमन्त्री समेत भयो पुष्पकमल दाहाल प्रचण्ड, अब मान्छे मारेर गएको भन्ने पनि छ। तर रासोपा भनेको देश विकासको लागि र नेपाली हितको लागि काम गर्न गएको हुँदा नेपालीहरूको त्यत्तिकै आशावादी छैनन्। त्यस कारणले गर्दा सत्यको जित अवश्य हुन्छ। त्यसैले अरूलाई तल पार्छु भन्दा कुनै दिन आफू तल पर्न सकिन्छ। त्यसैले गर्दा तपाईँ राजनीतिक के तपाईँ क्षमतावान हो र तपाईँ देश प्रेमी नै हो भने साथ दिनुहोस्, किनकि यो पटक साथ दिनुभयो भने तपाईँलाई कहिल्यै बिर्सिने छैन। तर यो पटक जुन एउटा उदाउँदै गरेको सानो बिउलाई तपाईँले मार्ने कोसिस गर्नुभयो भने यो चाहिँ नेपाली जनताले कहिल्यै बिर्सिने छैनन्। त्यसैले तपाईँको सक्षम र तपाईँको क्षमता छ भने साथ दिनुहोस्।